हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली साहित्यमा नयाँ पाठ, पाठ 10 एलिसको सपना पढ्न गइरहेका छौँ है। यो कथा जुन चाहिँ छ तिम्रो, हामीले जुन पढ्न गइरहेका छौँ, यो चाहिँ तिमीहरूको एउटा फेरी टेल जुन चाहिँ छ तिमीहरूको है, नानीहरूको लागि बनिएको कथा एलिस इन वन्डरल्यान्ड जुन चाहिँ छ, धेरै कार्टुनहरू पनि बनिएको छ है, कार्टुन मुभिजहरू, एनिमेटेड मुभिजहरू पनि यस कथा आधारित बनिएको छ र त्यही पाठलाई चाहिँ हामी यहाँ नेपालीमा अनुवाद गरिएको कथालाई हामी हेर्नेछौँ। एलिसको सपना। एक दिन एउटी सानी केटी एउटा जङ्गलमा रुखमुनि बसेकी थिए। उसको नाम एलिस थियो। उसकी बहिनी पढिरहेकी थिए। एलिस चाहिँ सपना देखिरहेकी थिए। त्यति नै बेला एउटा सेतो खरायो फुत्त निस्केर एलिसकै छेउबाट गयो, तर एलिसले यादै गरिन। अब यहाँ भन्दैछ कि एउटा सानो केटी थियो अरे र ऊ चाहिँ जङ्गलमा चाहिँ रुखमुनि बसिरहेकी थिए अरे र उसको नाम चाहिँ एलिस थियो अरे र उसको बहिनी पनि उसँग बसिरहेको थिएछ, तर बहिनी चाहिँ केही कुरा पढिरहेकी थिए अरे। एलिसले चाहिँ अब यसो बसिरहेको र सपना देखिरहेको थिए अरे है। त्यति नै बेला चाहिँ त्यहाँ एउटा सानो सेतो खरायो फुत्त निस्किएछ र एलिसको छेउबाटै गयो अरे, तर एलिसले चाहिँ त्यो खरायोलाई यादै गरेन अरे है। त्यो सेतो खरायो एक्कासी रोकियो र वेस्टकोटको गोजीबाट घडी निकाल्यो। अब एलिस चाहिँ अब सपना देखिरहेको बेलामा चाहिँ त्यहाँ खरायो त निस्केछ है। उसले फर्स्टमा त याद गरेको थिएन अरे, तर अचानक अलिक पर पुगेर चाहिँ त्यो खरायोले चाहिँ के गरेछ, आफूले चाहिँ जिउमा वेस्टकोट लगाइरहेको थियो अरे र वेस्टकोटबाट चाहिँ एउटा घडी निकाल्यो अरे है, वाच निकाल्यो अरे। खरायोले घडी हेऱ्यो र भन्यो, अहो मलाई ढिलो भइसक्यो। अन्त खरायोले चाहिँ अब हामीले जसरी अब कतै जाँदाखेरि यसो टाइमहरू हेर्छौँ आफ्नो घडीमा है, त्यसरी नै उसले पनि आफ्नो घडीमा टाइम हेरेछ, वेस्टकोटबाट गोजीबाट घडी निकालेर र भन्नु थाल्यो अरे, ओहो मलाई त पुरा ढिलो भयो भनेर है। एलिस जुरुक्क उठी। खरायोले वेस्टकोट लगाएको र घडी हेरेको देखेर ऊ तिन छक्क परी। अब के भयो, त्यसरी अब खरायोले भनेको बोलेको सुनेर चाहिँ एलिस अचानक अब ऊ एकदम छक्कै परेर चाहिँ के भयो अरे, जुरुक्क उठ्यो अरे है र पुरा छक्क परिरह्यो अरे, कस्तो खरायोले पनि वेस्टकोट लगाएको रहेछ, घडी पनि हेर्दो रहेछ भनेर है। जब खरायो धुलोभित्र दगुर्दै गयो तब एलिस पनि खरायोको पछि पछि दगुरी। अब के भएछ, खरायो त अब त्यति भनिराखेर ऊ त गएछ है, ढिलो भइसक्यो भनेर हतारिँदै ऊ दुलोभित्र पसेछ खरायो र एलिस पनि खरायोको पछि पछि ऊ कुदेछ है। दुलोभित्र एउटा अँध्यारो बाटो थियो। एलिसभित्र पसी अनि ऊ एक्कासी तलतिर खसी। अब दुलोभित्र चाहिँ पसेछ एलिस र पसेर अलिकति अब अगाडि ऊ सरेछ है र दुलोभित्र चाहिँ एकदमै अँध्यारो बाटो थियो अरे है। र एकछिनमा त के भएछ, एलिस त एक्कासी अब मुनि खस्यो अरे है, झऱ्यो अरे। ऊ भाग्यले सुकेको पातको थुप्रोमा झरी र बाँची। उसलाई चोट पनि लागेन। अब कति हाइटदेखि ऊ झरेको थियो होला होइन। र भन्दैछ ऊ चाहिँ अब त्यसरी त्यो दुलोभित्र पसेर जब हिँड्यो ऊ है, त्यहाँदेखि ऊ मुनितिर झर्दाखेरि चाहिँ पातको थुप्रोमा पुरा पत्ताहरूको थुप्रो थियो अरे, त्यहाँ झरेछ। त्यसले गर्दा चाहिँ उसलाई चोट लागेन रहेछ, ऊ बाँचेछ है। ऊ जुरुक्क उठी अनि कुनामा खरायोको पुच्छर देखी। त्यहाँदेखि अब पत्तामा झरेपछि अब ऊ आफूलाई सम्हालेर उठेछ। उठेपछि चाहिँ यसो वरपर हेर्दा चाहिँ कुनामा चाहिँ खरायोको पुच्छर उसले देख्यो अरे है। श्रीमान खरायो पर्खनुहोस् न, एलिस कराई, तर खरायो उसको कुरा नसुनेको जस्तै गरी गयो। अब एलिसले चाहिँ खरायोको पुच्छर देखेपछि चाहिँ के भनेछ, खरायो पर्खिनुहोस् न भनेर भन्दाखेरि चाहिँ अब के भएछ, खरायोले चाहिँ उसको कुरा नसुनेको जस्तै गरेर गयो अरे। अन्तमा एलिस बत्ती नै बत्ती भएको ठाउँमा आइपुगी। त्यहाँ एउटा टेबलमाथि उसले चाबी देखी। उसले त्यो चाबीले एउटा सानो ढोका खोली। एलिसले घुँडा टेकी र हेरी। अब के भएछ, एलिसको कुरा नसुनी अब खरायो गएछ। अब एलिस फेरि खरायोको पछि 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 गएछ। त्यहाँदेखि ऊ कहाँ पुगेछ, ऊ बत्ती नै बत्ती लाइटै लाइट भएको ठाउँमा पुग्यो अरे है।
त्यहाँ चाहिँ एउटा टेबलमाथि चाबी उसले देखेछ। उसले त्यो चाबी अब बोकेछ है। चाबीले चाहिँ एउटा सानो दैलो थियो अरे, एउटा सानो ढोका थियो भन्दैछ है। त्यो खोलेछ र खोलेर चाहिँ यसो अब आफ्नो घुँडा टेकेर उसले त्यो दैलोबाट हेर्दाखेरि उसले के देखेछ, उसले एउटा सुरङ देखी। सुरङको फेदमा उसले एउटा सुन्दर फुलबारी देखी। अब उसले त्यो दैलोबाट हेर्दाखेरि चाहिँ उसले त्यहाँ एउटा ठुलो सुरङ है, ठुलो टनल देखेछ र एकदमै टनलको एन्डमा है, सुरङको फेदमा चाहिँ के देख्यो अरे, उसले एउटा एकदमै राम्रो सुन्दर फुलबारी देख्यो अरे। अहो, म त्यो सुन्दर फुलबारीमा कसरी पुग्छु होला नि, म साह्रै सानी भएकी भए त्यो सुरङमा छिर्न सक्ने थिएँ, एलिसले भनी। अब उसलाई चाहिँ त्यो फुलबारी देखेर एकदमै त्यो फुलबारी भएकोमा जानु मन लागेछ र उसले भने अरे कि ओहो, कस्तो राम्रो फुलबारी है, म सानो भएको भए त यो सुरङबाट छिरेर म त्यो फुलबारीमा जानु सक्थेँ नि भनेर उसले भन्नु थालेछ है। र आज चाहिँ हामी यहीँसम्म पढ्नेछौँ नानीहरू। रहेको भागलाई हामी अर्को कक्षामा हेर्नेछौँ। आजको लागि यति, धन्यवाद।